नमस्कार, हाम्रो आफ्नै टिभीको यो नवीन श्रृङ्खलामा तपाईलाई धेरै स्वागत छ। तपाईको सुस्वास्थ्य र समृद्धिको लागि हार्दिक शुभकामनाका शब्द थुङ्गाहरू, शब्द पुष्पहरू तपाईको पुल्टामा राख्दै म अर्जुन राज आइपुगेको छु यो एपिसोडमा। तपाईलाई उद्घोषण सिकाउने प्रतिबद्धतासहित केही सातादेखि प्रत्येक साता एउटा भिडियो लिएर तपाई समक्ष हाम्रो आफ्नै टिभीको माध्यमबाट जोडिन आइपुगेको छु। तपाईले कतिजना साथीहरूले हेर्नु भएको छ, कतिजना साथीहरूले हेर्नु भएको छैन। हेर्ने साथीहरूले सकारात्मक प्रतिक्रिया दिनुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको एपिसोडमा म रेडियो उद्घोषण गर्दा ध्यान दिनुपर्ने कुराहरू, मैले मञ्चीय कार्यक्रमहरू कसरी, मञ्चमा कसरी उद्घोषण गर्ने भन्ने कुराहरू पनि अगाडिको श्रृङ्खलामा सिकाएको थिएँ। त्यसैगरी विभिन्न खालका कार्यक्रमहरू कसरी सञ्चालन गर्ने भन्ने विषयमा विषयान्तर रहेर विभिन्न शीर्षकमा तपाईसँग जोडिएर प्रस्तुत भएको थिएँ। आज म चाहिँ रेडियो उद्घोषण गर्दा ध्यान दिनुपर्ने कुराहरू सिकाउँछु। रेडियोमा अन एयरमा बोल्दाखेरि लाइभ प्रोग्राम चलाइरहेछ भन्छौँ नि हामीले, रेडियोमा लाइभ जाँदाखेरि के के कुरामा ध्यान दिने, यस विषयमा तपाईँलाई पुरा जानकारी दिनेछु। त्यसैले यो भिडियो अन्तसम्म हेर्नुहोला। अब अन एयर जाने, रेडियोमा कार्यक्रम सञ्चालन गर्ने भनेपछि रेडियोको स्टुडियो, अन एयर स्टुडियोमा छिर्नुभन्दा अगाडि सबभन्दा पहिला के कुरा ध्यान दिनु पर्यो भने स्क्रिप्ट र क्युसिट तपाईँसँग हुनु पर्यो। स्क्रिप्ट भनेको कार्यक्रम कुन उद्देश्य राखेर तयार पारेको कार्यक्रम हो अथवा त्यो कार्यक्रमले हासिल गर्ने उद्देश्य के हो, त्यो क्लियर हुनु पर्यो। र क्युसिट भनेको गीत सङ्गीत प्रस्तुत गर्ने भने गीत सङ्गीतको क्युसिट होला। एक नम्बरमा यो गीत बजाउने फलानु गायक, फलानु सङ्गीतकार, हैन, फलानु सर्जक अथवा फलानु चलचित्रको, फलानु एल्बमको के के हो त्यो क्युसिटमा लेखिएको हुन्छ, हैन। त्यो क्युसिट हुन्छ, एक प्रति टेक्निसियनसँग हुन्छ, एक प्रति तपाईँसँग हुन्छ र त्यही आधारमा टेक्निसियनले प्रसारण गर्ने हो। तपाईँले 1 2 3 4 5 6 अथवा त्यो क्रमिक रूपमा तपाईँले बनाएको क्युसिट अनुसार नै गीत बजाउने हो, पहिलो कुरा। अब त्यो तपाईँसँग स्क्रिप्ट पनि छ, क्युसिट पनि तयार छ, तपाईँ स्टुडियोभित्र छिर्नुभयो भने अब सबभन्दा पहिला के गर्ने भन्ने कुरा म तर्तिबार रूपमा तपाईँलाई सिकाउने छु। आजभोलि गरिने अधिकांश प्रसारण स्टुडियोबाट, जस्तो पहिले पहिले स्क्रिप्ट तयार पार्ने एउटा हुन्थ्यो र बोल्ने अर्को हुन्थ्यो, हैन। लेख्नेहरू स्क्रिप्ट तयार पार्ने एउटा पक्ष हुन्थ्यो र बोल्ने अर्को पक्ष हुन्थ्यो। राम्रो मिठो आवाज भएको मान्छे आरजे हुन्थ्यो, हैन। लेखन शैली भएको मान्छे फेरि पर्दा पछाडि रहेर काम गर्ने, आलेख तयार पार्ने व्यक्ति हुन्थ्यो। तर अहिले त्यो छैन। आजभोलि गरिने अधिकांश प्रसारण स्टुडियोबाट प्रत्यक्ष रूपमा गरिने हुनाले सही ढङ्गबाट कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। पूर्व तयारी अनिवार्य हुन्छ त्यसका लागि। भनेको पहिले पहिले स्क्रिप्ट बनाउने एउटा हुन्थ्यो, बोल्ने अर्को हुन्थ्यो र त्यो पनि अनलाइनमा नगएर, अनएयर नगएर रेकर्ड गर्ने चलन थियो कि। पहिला चाहिँ स्क्रिप्ट तयार पार्ने अनि स्टुडियोमा गएर फेरि रेकर्ड गर्ने, त्यसपछि एडिटरले एडिट गर्ने र प्रोड्युसरले अथवा कार्यक्रम प्रमुखले हेरिसकेपछि त्यो ठिक छ प्रसारणका लागि भनेर पास गरिसकेपछि त्यो प्रसारणमा जान्थ्यो। पहिला पहिला त्यो पुरानो परम्परा त्यस्तो थियो, तर अहिले त्यो समय छैन। हामी लाइभ, जे पनि लाइभ गर्ने परम्परा बसिरहेको छ। अहिले आधुनिक जमाना होइन, धेरै कुरा प्रविधिले विकास गरिसक्यो, प्रतिस्पर्धा त्यत्तिकै धेरै छ, त्यो हुनाले अहिले त्यो समय छैन। त्यस कारणले गर्दाखेरि अहिलेको समयमा धेरै कुराको नलेज हुन जरुरी छ उद्घोषकलाई, आरजेलाई, रेडियोमा उद्घोषण गर्ने आरजेलाई। त्यसैले यी कुराहरूमा धेरै कुराहरू जानकारी हुनुपर्छ, मैले भनेको सुरुमै। र कतिपय अनुभवी उद्घोषकहरूले चाहिँ बोल्नुपर्ने कुराको चिट तयार पार्ने, कि क्लु तयार पार्ने, बुँदागत रूपमा लेख्ने र त्यो बुँदा अनुसार चाहिँ बोल्ने। जस्तो के के बोल्ने भन्ने कुराको शीर्षक एक लाइन दुई लाइनमा लेख्यो, त्यस अनुसार चाहिँ व्याख्या गर्दै गयो, त्यो चलन हुन्छ, हैन। तर सबै उद्घोषकहरूमा त्यो क्षमता हुँदैन। त्यसो त कति उद्घोषकहरू चाहिँ अब बिना स्क्रिप्ट, बिना तयारी, पूर्व तयारी बिना नै अथवा लेखेर कुनै पनि क्लु तयार नपारिकन लाइभ स्टुडियोमा प्रवेश गर्छन्, हैन। ती पुराना उद्घोषकहरूमा त्यो खुबी हुन्छ, आज मैले यो कार्यक्रममा यो कुरा बोल्छु भनेर मानसिक रूपले तयारी रहेपछि उनीहरूलाई पुग्छ, त्यो हुन्छ। तर सबै उद्घोषकहरूमा त्यो ज्ञान हुँदैन, त्यो क्षमता हुँदैन। त्यसैले ज्ञान भएका, जानकार भएका अथवा त्यस्ता ट्यालेन्ट उद्घोषकहरूका लागि त केही कुरा चाहिएन, तर जोसँग त्यो क्षमता छैन उसका लागि त त्यो क्लु चाहियो, हैन। त्यो तयारी तपाईसँग हुनु पर्यो। त्यो हुनाले आज तपाईले यो कार्यक्रममा के बोल्ने हो अथवा कुन उद्देश्य हासिल गर्नका लागि तयार पारिएको कार्यक्रम हो, त्यो कार्यक्रममा आज के बोल्ने हो भन्ने कुराको पूर्व तयारी पूर्ण रूपले तयार हुनु पर्यो। बुझ्नुभयो? उद्घोषण गर्न सजिलो होस् भन्नका लागि बोल्नुपर्ने के हो भन्ने कुराको पुरा तयारी हुनु पर्यो। त्यसलाई अब तपाईसँग अलिकति क्लुका आधारमा बोल्न सक्ने क्षमता छैन भने पनि तपाईँले पुरै लेखेर हुबहु लेख्न पनि सक्नुहुन्छ। रेडियोमा चाहिँ यो सजिलो छ, किनभने हुन त अहिले फेसबुक लाइभहरू धेरै रेडियोहरू फेसबुक लाइभ गर्छन् हैन। फेसबुक लाइभ जान साथ क्यामेरा जोडिएको हुनाले तपाईँ भित्र के गरिरहनु भएको छ सबै कुरा थाहा हुन्छ। तर अब रेडियो भन्नासाथ सुन्ने मात्रै भएको कारणले गर्दाखेरि तपाईँले हुबहु रूपमा स्क्रिप्ट तयार पारेर पनि बोल्न सक्नुहुन्छ। तपाईँलाई सुरु सुरुमा गाह्रो हुन्छ, त्यो हुनाले त्यो आलेख कार्यक्रमको उद्देश्य हासिल गर्नका लागि कति समयको कार्यक्रम हो, 1 घन्टाको कार्यक्रम हो भने 1 घन्टाका लागि कति चिजहरू चाहिन्छ त्यो पुरा सर्र हुबहु तपाईँले उतार्न पनि सक्नुहुन्छ, नमस्कारबाटै उतार्न सक्नुहुन्छ। यदि तपाईँले सुरुमा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ र तपाईँ त्यो क्लुका आधारमा तपाईँ बोल्न सक्नुहुन्न भने महत्त्वपूर्ण बुँदा तयार पारेर त्यो बुँदाको आधारमा तपाईँ बोल्न सक्नुहुन्न, व्याख्या गरेर अगाडि बढ्न सक्नुहुन्न भने तपाईँले हुबहु रूपमा त्यो आलेख अथवा स्क्रिप्ट तयार पार्न सक्नुहुन्छ। र अब अरूका लागि स्क्रिप्ट तयार पारिदिने हो भने हैन, तपाईँले त्यो कुरा के ख्याल गर्नु पर्यो भने अरूले पनि बुझ्न सक्ने भाषाको कुरा हैन, शब्द लेख्दाखेरि प्रष्ट रूपमा लेख्नु पर्यो है, त्यो कुरा पनि तपाईँले ख्याल गर्नु पर्यो। स्क्रिप्ट प्रष्ट हुनु पर्यो भन्न खोजेको कुरा। तर स्टुडियोमा जानु अगाडि सर अर्काले लेखेको स्क्रिप्टमा आधारित रहेर तपाईँले कार्यक्रम सञ्चालन गर्ने हो भने एकपटक सर पढ्नु पर्यो, जसले गर्दा शब्द उच्चारण गर्न सहज होस् तपाईँलाई। बोल्दा जाँदाखेरि त्यो व्याख्या गर्न अथवा सर पढ्दाखेरि उतार चढावले बोल्न सजिलो होस्। यी कुराहरू पूर्व तयारीका रूपमा ख्याल गर्नु पर्यो हैन। अब उद्घोषकले विचार पुर्याउने कुराहरू के के हुन् त? तपाईँ अन एयरमा गइसक्नुभयो हैन, अब तपाईँ कार्यक्रम सञ्चालन गर्न सुरु गरिसक्नुभयो भने तपाईँले कार्यक्रम सञ्चालन गर्दाखेरि के कुरा ध्यान दिनुपर्छ त? म तपाईँलाई सरस्वती जानकारी गराउँछु। सबैभन्दा पहिलो कुरा भनेको समय सीमा हो है। समय सीमा असाध्यै महत्त्वपूर्ण हुन्छ। कार्यक्रमको समय कति हो, समय अवधि कति हो हैन। जस्तो आधा घन्टाको कार्यक्रम हो, 15 मिनटको कार्यक्रम हो, 1 घन्टाको कार्यक्रम हो, समय सीमाको जानकारी हुनु पर्यो सबभन्दा पहिला हैन। अब कार्यक्रम कति सकियो, कति बाँकी छ, यसबारेमा पनि ध्यान दिनु पर्यो। कार्यक्रम सञ्चालन गर्दै जानुभयो, तपाईँ बोल्दै जानुभयो, टाइम सकियो भने तपाईँले बोल्न पर्ने महत्त्वपूर्ण कुराहरू छुटेका हुन सक्छन् हैन। बोलिसक्नुभयो, बोल्ने कुरै छैन, कार्यक्रम अझै समय अवधि सकिएकै छैन, के गर्ने त्यस्तो अवस्थामा के गर्ने त? त्यसैले समय सीमाका बारेमा पुरा जानकारी हुनु पर्यो, कति सकियो, कति बाँकी छ, यो सबै कुराको जानकारी हुनु पर्यो र आफूले प्रसारण गर्ने सामग्रीले कति समय लिन्छ भन्ने कुरा पनि ध्यान दिनु पर्यो है। अघि मैले स्क्रिप्ट तयार पारेर जानुभयो भने भनेअनुसार जानुभयो हैन, तपाईँले कार्यक्रम पुरा तयारी गरेर लानु भएको छ, तर तपाईँले तयार गरेर लगेको कार्यक्रमले तपाईँलाई तोकिएको कार्यक्रम अवधिभर पुगेन त्यो सामग्री भने के गर्नुहुन्छ? त्यति बेला कति असजिलो हुन्छ। अब गीतै बजाउने कार्यक्रम रहेछ भने त विभिन्न बहानाबाजी बनाएर टर्ला आज। अब गीत सङ्गीत नजोडेर सर र तपाईँ मात्रै बोल्ने शैली खालको प्रोग्राम रहेछ भने तपाईँ के गर्नुहुन्छ त्यति बेला? एकदम नमजा हुन्छ, एकदम लाजमर्दो हुन्छ। त्यसैले आफूले प्रसारण गर्ने सामग्रीले कति समय लिन्छ भन्ने कुराको जानकारी हुनु पर्यो र त्यसका लागि बेला बेलामा स्टुडियोमा हेर्ने भयो, घडी कति कति समय बाँकी छ, अब ब्रेकको टाइम, विज्ञापनको टाइम भयो कि भएन, अगाडिबाट टेक्निसियनले दिएको जानकारी हैन, सिसाभन्दा बाहिरबाट रहेको उसले गरेको इसारालाई पनि बुझ्नु पर्यो। त्यसका लागि बेला बेलामा घडी हेरेर आफ्नो समय जानकारी लिनु पर्यो र अनुमानका भरमा कहिल्यै पनि चल्न पाइएन है। अनुमानको भरमा नपरेर प्रसारण गर्न तयार पारेको सामग्रीका विषयमा पूर्ण जानकारी हुनु पर्यो। जस्तो गीतको कुरा भयो, विज्ञापनको कुरा, अन्तर्वार्ताको कुरा, कार्यक्रम सञ्चालन गर्दै गइसकेपछि बिचमा छोटो अन्तर्वार्ता जोडेर विभिन्न तौर तरिकाका हुन्छ नि कार्यक्रमहरू त, ती सबै यो समय विज्ञापनले यति समय लिन्छ, यो गीत यति मिनटको, यति मिनट यो यति टाइम खान्छ, त्यसपछि विज्ञापन अवधि यति हुन्छ, सबै कुराहरूको जानकारी हुनु पर्यो हैन। यी कुराहरूको जानकारी राखिसकेपछि जसले गर्दा समयलाई विभाजन गरेर कार्यक्रम सञ्चालन गर्न सजिलो हुन्छ, अथवा कार्यक्रमलाई कुन रफ्तारमा लाने, कहाँबाट सुरुवात कहाँबाट गरियो, ब्रेकसम्म के कुरा लैजाने र कहाँ लगेर अन्त गर्ने भन्ने कुराको जानकारी तपाईँलाई भइसकेपछि तपाईँले त्यसअनुसार ह्यान्डल गर्न सक्नुहुन्छ। मैले भनेको बुझ्नुभयो? पूर्व तयारी असाध्यै महत्त्वपूर्ण हुन्छ भनिएको। पूर्व तयारीका रूपमा के के कुरा गर्नुपर्छ भनेर मैले सरसर्ती बताएँ नि। स्टुडियोको बारेमा जानकारी भयो, टेक्निसियनले दिएको इसारालाई बुझ्न सक्ने क्षमताका कुराहरू भए, तपाईँले तयार पार्ने क्युसिट र स्क्रिप्टका कुराहरू भए, यस्ता कुराहरू सबै कुराको जानकारी भयो भने निश्चित समयमै कार्यक्रम सम्पन्न गर्न, कार्यक्रम सक्न सजिलो हुन्छ। तपाईँ बोल्दै जानुभएको छ, तपाईँले बोल्ने कुरा सकिसक्यो, टाइम सकिएन। तपाईँले बोल्ने कुरा सकिसक्यो, टाइम बाँकी छ, कति गाह्रो हुन्छ। त्यसैले यी कुराहरू जानकारी हुनुपर्छ। पहिले पहिले उद्घोषकले केवल उद्घोषण मात्रै गर्ने गर्थे, मैले अघि पनि भने, तर अहिले प्रतिस्पर्धाको जमाना छ, असाध्यै धेरै प्रतिस्पर्धा छ। अहिले त टेक्निसियन पनि आफै बस्ने, कार्यक्रम सञ्चालन पनि आफै गर्ने, कार्यक्रम उत्पादन पनि आफै गर्ने परम्परा बसेको छ। त्यसैले अझ अहिलेको समयमा चाहिँ मात्र रेडियो कर्मीहरूले, उद्घोषकहरूले चाहिँ रेडियोका उपकरणहरूको बारेमा पनि जानकारी राख्नुपर्छ। जस्तो स्क्रिप्ट लेखनका बारेमा जानकारी भयो तपाईँलाई, हैन, कार्यक्रम उत्पादन गर्नुपर्ने भएको हुनाले अब त्यो स्क्रिप्ट तयार पारेर मात्रै भएन, विज्ञापनको बारेमा पनि जानकारी हुनुपर्यो। र प्रमुख कुरा कुन उपकरणले के काम गर्छ, कसरी गर्छ, त्यसलाई कसरी प्रयोग गर्ने र काम सकिएपछि के गर्ने भन्ने कुराको जानकारी हुनुपर्यो। टेक्निकल पार्टको कुरा होइन, रेडियोभित्र रहने टेक्निकल पार्टको कुरा जोडेँ मैले यहाँनिर। सबै कुराको जानकारी हुनुपर्यो। र कार्यक्रम सञ्चालन गर्न जाँदा अथवा यन्त्र उपकरणका बारेमा ज्ञान नभई कार्यक्रम सञ्चालन गर्न अनेरमा जाँदा सोचेको जस्तो कार्यक्रम सञ्चालन हुँदैन, उद्देश्य हासिल हुँदैन। त्यसैले स्टुडियो उपकरणको बारेमा पूर्ण जानकारी हुनुपर्यो तपाईँलाई। अब स्टुडियोभित्र हुने उपकरणहरू के के हुन् भन्ने कुराहरू तपाईँले सोच्नुहोला। अब जस्तो हेडफोनको कुरा भयो, माइक्रोफोनको कुरा भयो, टेक्निसियनले बाहिरबाट बोल्ने इसाराका कुरा मैले सुरुमै बोल्दै आएको छु। जस्तो अब महत्त्वपूर्ण कुरा भित्र गइसकेपछि हेडफोन र माइक्रोफोनको प्रयोगको विषयमा तपाईँलाई थोरै जानकारी दिन्छु। हेडफोन प्रयोग गर्दा दुवै कानलाई नढाकी एकापट्टि खुला राख्नु पर्यो। यसो गर्नाले तपाईँलाई स्टुडियोको वातावरण जान्न सजिलो हुन्छ। एउटा कुरा होइन, जस्तो अब अगाडिबाट गर्ने इसारा, दायाँ बायाँका वातावरण होइन, तपाईँ बोल्दै गर्दाखेरि गमक्क स्टुडियो दुवै कानलाई छोप्यो भने असजिलो हुनसक्छ। त्यसैले एउटा कानलाई खुला राखेर एउटा कानलाई छोप्नुभयो भने सजिलो हुन्छ है। उद्घोषकहरूले यो कुरालाई एकदमै ध्यान दिनुपर्छ। त्यसो त कति आरजेहरू, कति रेडियो उद्घोषकहरूले चाहिँ यो गर्दैनन्, यो चाहिँ राम्रो मानिँदैन। र अर्को कुरा, माइक्रोफोन प्रयोग गर्दा चाहिँ सामान्यतया तपाईँ प्रस्तुताको मुखदेखि 1 फिटको सम्मुखमा राख्नुपर्छ। 1 फिट भनेको जस्तो यहाँ बोल्दै हुनुहुन्छ भने यो अगाडि बोल्ने माइक कति टाढा राख्ने, स्टुडियोमा कति के अरे माइक्रोफोनमा कति ग्याप राख्यो भने सजिलो हुन्छ, तपाईँको आवाज मिठो जान्छ भन्ने कुराको जानकारी तपाईँमा हुनुपर्छ। तपाईँ बोल्दा धर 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 फाटेर आइदियो स्वर, पफ बढी आइदियो भने मजा आयो त। तपाईँको आवाज जति नै मिठो भए पनि, तपाईँले जति नै स्तरीय कार्यक्रम सञ्चालन गरे पनि त्यसको तुक आउँदैन, तुक रहँदैन। त्यसैले तपाईँ प्रस्तुताको मुखदेखि 1 फिटको सम्मुखमा राख्नुहोस् भन्ने गरिन्छ। र अब माइक्रोफोनको प्रकारले पनि यसलाई निर्धारण गर्छ है। माइक्रोफोन पनि विभिन्न प्रकारका हुन्छन्। कति ठाउँमा चाहिँ अब सियोर माइकहरू, माइकको पनि प्रकार हुन्छ। जस्तो ओम्नी माइक राखेको हुन्छ, ओम्नी माइकले चाहिँ स्टुडियोभित्र, स्टुडियोको स्पेस जति छ त्यो स्पेस स्टुडियोभित्र जहाँ बसेर बोले पनि त्यो आवाज सुनिने खालको हुन्छ एउटा माइक होइन। एउटा चाहिँ अगाडि टक्क कति ग्यापमा राखेर बोल्ने सियोर माइक चाहिँ दायाँ बायाँबाट आएको आवाजलाई चाहिँ लिँदैन। विभिन्न थरीका माइक्रोफोनहरू हुन्छन्, त्यसले पनि निर्धारित गर्छ भनिएको छ। त्यसैले तपाईँले चाहिँ कुन माइक्रोफोन हो, कुन प्रकारको माइक्रोफोन हो, त्यो जानकारी पनि तपाईँमा हुनुपर्छ। र त्यसको डिस्टेन्स कति राख्ने, तपाईँको मुख र त्यो माइक्रोफोनको डिस्टेन्स कति हुने भन्ने कुराको जानकारी हुनुपर्यो। भनेको तपाईँले बोलेको आवाज त मिठो जानु पर्यो नि, प्रष्ट सुन्नु पर्यो नि श्रोताले होइन। यी कुराले तपाईँलाई निर्धारित गर्छ तपाईँको आवाजलाई कति स्तरीय बनाउने। अब अर्को कुरा, तपाईँको बसाइले पनि भूमिका राख्छ है। बोल्दै जाँदाखेरि तपाईँको बसाइको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। स्टुडियोको टेबल र तपाईँको बस्ने तरिका सहज हुनुपर्छ। मैले भन्न खोजेको तपाईँको मेरुदण्डको ढाड सहज सिधा पारेर बोल्ने माने। अब बस्दा अप्ठ्यारो भयो, यसरी बोल्नुभयो, यसरी बोल्नु भएको छ, आवाजको लेभल कस्तो आउँछ एउटा कुरा होइन। लामो समय बोल्दाखेरि तपाईँलाई कति पट्यार लाग्छ, पाटिन थाल्छ होइन, तपाईँलाई सास फेर्न गाह्रो हुन्छ, असजिलो हुन्छ। त्यो हुनाले तपाईँ सहज रूपमा, जस्तो टेबल राम्रोसँग मिलेको छैन, तपाईँको हाइट कम छ, टेबल अग्लो छ भने के गर्ने हो, अथवा तपाईँको हाइट बढी छ, टेबल होचो छ कि अग्लो छ कि, त्यसलाई कसरी सहज बनाउने भन्ने कुरा हुनु पर्यो। र बोल्दा मेरुदण्डको हाडलाई सिधा पारेर बोल्ने वातावरण तयार गर्नु पर्यो, जसले गर्दा तपाईँको आवाजको चाहिँ लेभल चाहिँ एउटै हुनु पर्यो। र आवाजको लेभलको कुरा गरिरहँदा लेभललाई एकदमै ध्यान दिनुपर्छ है साथीहरू।
आवाजको लेभल एकदमै महत्त्वपूर्ण पाटो हो। आवाजको लेभल एकनासको हुनुपर्छ भन्न खोजेको हो। सामान्य बोलीचालीको शैलीमा तपाईँ बोल्नु पर्यो। जस्तो हामी बोल्यौँ, मैले यो सभा बोलिरहेको छु नि, अब यसरी हुँदैन, ल हेर्नुहोस् त, एकनास एउटै रफ्तारमा हुनु पर्यो। सामान्य बोलीचालीको शैलीमा तपाईँ अथवा ज्यादै सुस्तरी पनि बोल्न भएन, चर्को पनि बोल्न भएन, अनि मधुरो पनि बोल्न भएन, एउटा कुरा है। र अर्को कुरा, जस्तो कार्यक्रम सञ्चालन गर्दाखेरि तपाईँ जुन रफ्तारमा बोल्नु भएको छ र अन्त गर्दाखेरि पनि त्यही रफ्तारमा हुनु पर्यो। जस्तो टेक्निसियनले बाहिरबाट फेडर, तपाईँको आवाजको लेभलको एउटा फेडर उसले एउटा निर्धारण गरेको हुन्छ कहाँनिर राख्ने तपाईँको आवाज अनुसार, होइन? तपाईँ बोल्दै जानुभयो, तपाईँ बोल्दै जाँदा यसो गर्नुभयो, कति नमजा आयो नि, होइन? बोलिरहँदा एउटै रफ्तारमा बोले, एउटै रफ्तार सुन्नुभयो नि मैले भनेको, दर्शकवृन्द, मैले तपाईँलाई भने नि, होइन? मैले तपाईँलाई नमस्कार भन्दादेखि तपाईँसँग छुट्टिन्छु भनेर फेरि पुनः बिदाईको नमस्कार गर्दासम्मको आवाजको लेभल एउटै हुनु पर्यो। मैले भन्न खोजेको कुरा यो हो। बोल्दै जानुभयो, घरि चिच्याउनुहुन्छ, होइन? भोलि घरि आवाजको लेभल यति माथि पुग्छ, घरि यति तल हुन्छ, डाउन हुन्छ, हाई हुन्छ, त्यो एकदमै नमिठो सुनिन्छ। कहिलेकाहीँ अब कथाहरू पढ्दा त्यो फिलिङ्समा रहेर प्रस्तुत हुँदाखेरि रुने आवाजको र एउटा लेभल, कार्यक्रम कुन उद्देश्य हासिल गर्नका लागि अथवा कुन शैलीको कार्यक्रम हो त्यसले निर्धारण गर्ला। तर चिच्याउँदा, रुँदा, कराउनै पर्ने पनि त्यसको लेभल चाहिँ एउटैमा हुनुपर्छ, जुन मध्यम तवरमा रहेर मध्यम खालको हुनु पर्यो भन्न खोजेको। तपाईँको आवाज मध्यम खालको हुनु पर्यो, चर्को पनि हुनु भएन, कम पनि हुनु भएन, मधुर धेरै मधुर पनि हुनु भएन। सामान्य साथीभाइसँग बसेर यसरी जसरी बोलीचालीको भाषामा प्रयोग गरेर बोलिन्छ नि, होइन, त्यसै त्यही रफ्तारमा हुनु पर्यो, त्यही उपयुक्त हुन्छ भनेर भनिन्छ। र आरोह अवरोहको कुरा पनि है, फेरि आरोह अवरोह, जस्तो म तपाईँसँग बोलिरहेको छु, खर्र बोले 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 पढाए जस्तो, पाठ पढाए जस्तो गरेर बोलेँ भने त्यसले केही तुक राख्दैन। आरोह अवरोह हुनु पर्यो, कहाँ पज हुने, कहाँ रोकिने भन्ने खोजेको कुरा के, कुन ठाउँमा विश्राम लिने र आवाजलाई कहाँनिर पज गर्ने र कुन ठाउँमा रफ्तारमा लाने भन्ने कुरा पनि जानकारी हुनु पर्यो, जानिराख्नु पर्यो। तपाईँले स्क्रिप्ट नै पढ्नु भएको छ भने पनि तपाईँले पढेको हो भन्ने भान चाहिँ सुन्ने मान्छेलाई हुन भएन भन्न खोजेको है यो कुराहरू। र तपाईँलाई जानकारी भएको कुरा पनि खर्र बोलेर भएन नि, त्यो मिठासयुक्त बनाउनका लागि आरोह अवरोहलाई पनि ख्याल गर्नु पर्यो भन्न खोजेको। आवाजलाई पनि कहाँ विश्राम दिने र कहाँ दौडाउने भन्ने कुरा ध्यान दियो भने मिठो हुन्छ। र आरोह अवरोहको कुरा गर्दाखेरि त्यसको ग्याप कति राख्ने भन्ने कुरा पनि निर्धारण गरिएको छ है। जस्तो 1 देखि 2 सेकेन्डभन्दा बढी तपाईँले ग्याप राख्नुभयो भने नमिठो सुनिन्छ रेडियोमा भन्ने गरिन्छ। जस्तो टेलिभिजनमा त तपाईँको अनुहार देखिन्छ, त्यो हुनाले खासै फरक परेन। रेडियोमा चाहिँ तपाईँले 1 देखि 2 सेकेन्डभन्दा बढी ग्याप राख्नुभयो भने त्यो नमिठो सुनिन्छ भन्ने गरिन्छ। र अब जस्तो विभिन्न गीती कथा, कविता, गीत गजल वाचन गर्दै हुनुहुन्छ तपाईँले भने त्यस्तो शैलीको कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ भने बढीमा 4 सेकेन्डभन्दा बढी तपाईँले ग्याप राख्नुभयो भने त्यो एकदमै मजाको सुनिँदैन, नमिठो सुनिन्छ र श्रोताले मिटर चेन्ज गर्छ। बुझ्नुभयो? त्यो कार्यक्रमको प्रकार हेरेर गरिन्छ। कस्तो खालको कार्यक्रम हो, समाचार वाचन गरिरहनु भएको छ तपाईँले भने तपाईँले 1 सेकेन्ड म्याक्सिमम जानुभयो भने 2 सेकेन्ड। सूचनामूलक कार्यक्रम सञ्चालन गर्नुभएको छ भने, तर मनोरञ्जनात्मक कार्यक्रम छ हैन, मान्छे संवेगात्मक कुराहरू, भावनात्मक कुराहरू गरिरहनु भएको छ भने बढीमा 4 सेकेन्ड, त्योभन्दा बढी पर जान पाइएन। र रेकर्ड गरिरहँदा पनि त्यो पजलाई चाहिँ काट्ने, एडिट गर्ने परम्परा हुन्छ नि। अब म तपाईँसँग यो आजको कार्यक्रमबाट बिदा माग्नुभन्दा अगाडि रेडियोमा रेडियो उद्घोषकले अब ख्याल, मैले जुन कुराहरू तपाईँलाई बताएँ त्यो कुरामा ध्यान दिएर तपाईँ कार्यक्रम सञ्चालन गर्नुभयो भने तपाईँ राम्रो उद्घोषक हुनुहुन्छ, त्यो कुरा मलाई दुविधा रहेन। तर ध्यान दिनुपर्ने प्रमुख कुरा भनेको के हो भने, जस्तो यति कुराहरूलाई ध्यान दिनुभयो, यति विषय मैले बताएका कुरा तपाईँले जानकारी राख्नुभयो, जान्नुभयो भने अब भुल्न नहुने कुरा भनेको 5WH को कुरा। र सञ्चारकर्मीले, मिडियाकर्मीले चाहिँ 5WH लाई चाहिँ ध्यान दिनुपर्छ भन्ने गरिन्छ। अब 5WH भनेको के हो त भन्ने कुराको तपाईँलाई म जानकारी दिन्छु। 5WH लाई चाहिँ जहिले पनि तपाईँको दिमागमा, तपाईँको मानसपटलमा, तपाईँको मस्तिष्कमा जानकार भइरहनुपर्छ। 5WH लाई नभुलेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। यी 5WH को एन्सर तपाईँसँग हुनुपर्छ। अब के हुन् त ती 5WH, म तपाईँलाई जानकारी दिलाउँछु। W what, के when, अथवा पहिलो कुरा पहिलो डब्लुले what, दोस्रो डब्लुले why, तेस्रो डब्लुले who, चौथो डब्लुले when, पाँचौँ डब्लुले वेयर र एचले how. जस्तो के, कहाँ, कहिले, को, कसरी, कति, यी कुराको एन्सर तपाईँसँग। तपाईँले कुनै सूचना दिनुभयो, कहिले, कहाँ, कसरी, हैन, को, यी कुराले हैन उत्तर पायो नि, हैन। यी कुराको एन्सर हमेसा तपाईँसँग हुनुपर्छ। 5WH को एन्सर तपाईँसँग भयो भने कुनै विषयमा पनि तपाईँले जानकारी दिनुभयो भने त्यो जानकारी अपुरो हुँदैन। तपाईँले दिएको जानकारीले पूर्णता प्राप्त गर्नका लागि 5WH को उत्तर तपाईँसँग हुनुपर्छ। मैले यति भनेको हो तपाईँलाई, जब जुनै पनि सञ्चारकर्मीलाई, जुनै पनि रेडियोकर्मीलाई, जुनै पनि पत्रकारलाई 5WH को एन्सर छैन भने उसले तयार पारेको सामग्रीको अर्थ रहँदैन। त्यो सामग्री अपुरो रहन्छ। कुनै पनि हालतमा जति नै उत्कृष्ट र रोचक भए पनि त्यसले पूर्णता प्राप्त गर्न सक्दैन, त्यसले श्रोताको मन जित्न सक्दैन, त्यसले श्रोतालाई पूर्ण जानकारी दिन सक्दैन। त्यो अपुरो ज्ञान साबित हुन्छ। यी कुरालाई ध्यान दिनुहोस्। र रेडियोमा बोल्दै गर्दाखेरि, अब यो बोल्दै गर्दा नै धेरै हिँड्दै गर्दा नै बन्छन् हजारौँ बाटाहरू भने जस्तै तपाईँ जब स्टुडियोभित्र छिर्नुहुन्छ त्यो त्यहाँ पसिसकेपछि धेरै कुराहरूको ज्ञान त तपाईँलाई पक्कै पनि हुन्छ। तपाईँ काम गर्दै जाँदाखेरि अनुभव नै सबैभन्दा ठुलो र महत्त्वपूर्ण पाटो हो। तर जान्नुपर्ने र सिक्नुपर्ने, पूर्व तयारी गर्नुपर्ने कुरा, सबैभन्दा पहिला जानकारी हुनुपर्ने कुराहरू यी नै हुन् सरस्वती। र यी कुराहरूलाई तपाईँले ध्यान दिनुभयो भने पक्कै पनि तपाईँ एउटा रेडियोमा राम्रो कार्यक्रम सञ्चालन गर्न सक्ने प्रस्तोता बन्नुहुन्छ, रेडियो उद्घोषक बन्नुहुन्छ। र अब रेडियो र टेलिभिजनको कुरा जस्तो अब मञ्चमा हैन बाहिर कार्यक्रम सञ्चालन गर्दा धेरै कुराहरूको फरक छ, भिन्नता छ। कहिलेकाहीँ सुनिन्छ नि, जस्तो रेडियोमा कार्यक्रम सञ्चालन गरेको मान्छे टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्दा कस्तो अप्ठ्यारो भइरहेको हुन्छ नि हामीले हेर्दाखेरि, कहीँ न कहीँ कस्तो कस्तो यो त रेडियोमा कार्यक्रम सञ्चालन गर्ने जस्तो मान्छे छ त भनिरहेको हुन्छ नि तपाईँ हामीले, छुट्टिन्छ, फरक हुन्छ। त्यसैले हामी कहाँ छौँ, कहाँ कार्यक्रम सञ्चालन गर्दैछौँ भन्ने कुरालाई पनि बिर्सनु हुँदैन। मैले भन्न खोजेको रेडियोमा कार्यक्रम सञ्चालन गर्दैछौँ भने त्यही अनुसारको स्पिड र रफ्तार हुनु पर्यो, हैन। अब रेडियोमा श्रोता भनिन्छ, हैन, मित्र भनिन्छ। अब अहिले त श्रोता भनेर सुन्ने मान्छे र कार्यक्रम सञ्चालन गर्ने मान्छेको बिचमा ग्याप राख्नु हुँदैन भन्ने गरिन्छ। त्यसैले कति रेडियोहरूले श्रोता भन्न नदिने परम्परा पनि छ, त्यो प्रचलन बसिसकेको छ भने कति रेडियोहरूले अहिले पनि श्रोतागणहरू, श्रोता मित्र भनेर भन्ने गरिन्छ भने त्यो आफ्नो परम्पराको कुरा भयो, आफ्नो शैलीको कुरा भयो। अब टेलिभिजनमा दर्शक वृन्द भन्ने गरिन्छ। रेडियो र टेलिभिजनमा हैन प्रत्यक्ष रूपमा मञ्चीय कार्यक्रम सञ्चालन गर्दाखेरि प्रयोग गर्ने भाषा, शैली, सबै कुराहरूको जानकारी तपाईँलाई हुनुपर्छ। म निरन्तर रूपमा तपाईँलाई विभिन्न शीर्षकमा जानकारी दिँदै जानेछु। हाम्रो आफ्नै टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै सब्सक्राइब गरिदिनु होला। र तपाईँलाई उद्घोषण सिकाउने र एउटा राम्रो उद्घोषक बनाउने प्रतिबद्धतामा हामी अगाडि हिँडिरहेका छौँ। तपाईँको साथको अपेक्षा राख्दै आजको श्रृङ्खलाबाट छुट्टिने अनुमति राख्छु। जादो।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।